हेलो, सबैजनालाई नमस्कार। म बसन्त जोशी। हामी अहिले यतिखेर अछाम र बाजुरा जोड्ने यो इकडीघाट पुलमा छौँ। यो पुलमा चाहिँ हामीले चाहिँ नेपालको राष्ट्रिय झन्डा लगाएर यो ठाउँलाई चाहिँ एकदमै पर्यटकीय स्थलका रूपमा स्थापित गर्नका निमित्त हामी आज यहाँ आएका छौँ। अबको एक हप्ताभित्र चाहिँ हामी यहाँ नेपालको राष्ट्रिय झन्डा लगाएर चाहिँ यो ठाउँलाई एकदमै पर्यटकीय स्थल बनाउने तयारीमा छौँ। अबको एक हप्ताभित्र लगभग काम फिनिस हुन्छ। यो भनेको हाम्रो बाजुरा जिल्लाको प्रवेशद्वार, बाजुरा र अछाम जोड्ने यो इकडीघाट पुल हो। र साथै यहाँ चाहिँ एउटा सुन्दर आकर्षक एउटा झरना पनि छ। अनि त्यसै गरी एउटा कलकल बग्ने खोला पनि छ। अनि यो गर्मीमा शीतल गराउनका लागि, पौडी खेल्नका लागि हाम्रो यहाँ एउटा इकडीघाट पुल पनि छ। हामीले यो ठाउँलाई चाहिँ पर्यटकीय स्थलका रूपमा स्थापित गर्नका निमित्त हामीले यहाँ नेपालका राष्ट्रिय झन्डाहरू लगाएर यो ठाउँलाई एकदमै भाइरल बनाउनका निमित्त चाहिँ हामी लागिरहेका छौँ। अबको एक हप्ताभित्र हामीले यहाँ नेपालको राष्ट्रिय झन्डा लगाएर यो ठाउँलाई एकदमै सुन्दर आकर्षक बनाउनका निमित्त हामी लागिरहेका छौँ। त्यसका लागि चाहिँ नेपालको झन्डा लगाउनका लागि तपाईँहरूले पनि हामीलाई सहयोग गर्न सक्नुहुनेछ। जस्तै तपाईँहरूको कन्सल्टेन्सी भयो, इन्स्टिच्युट भयो, तपाईँको व्यापार व्यवसाय कुनै पनि छ, तपाईँको त्यसको नाममा तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले सहयोग गर्नुभयो या हामीलाई नेपालको राष्ट्रिय झन्डाहरू स्पोन्सर गर्नुभयो भने तपाईँहरूको व्यवसाय, इन्स्टिच्युट, कन्सल्टेन्सीका हामीले बोर्डहरू यदि तपाईँहरूले उपलब्ध गराउनुभयो, तपाईँको प्रचार प्रसारको लागि हामी ती बोर्डहरूलाई पनि यहाँ लाएर तपाईँहरूको चाहिँ व्यापक प्रचार प्रसार पनि गरिदिनेछौँ। र साथै यदि जसले पनि हामीलाई झन्डाको लागि स्पोन्सर गर्नुहुन्छ, झन्डाको लागि आर्थिक रूपमा सहयोग गर्नुहुन्छ, तपाईँहरूको चाहिँ हामी एउटा विशेष भिडियो बनाएर पनि पोस्ट गरिदिनेछौँ। यो ठाउँलाई चिनाउनका निमित्त, यो ठाउँलाई राम्रो बनाउनका निमित्त, यो ठाउँलाई एकदमै खतरा बनाउनका निमित्त, यो ठाउँलाई पर्यटकीय स्थलका रूपमा स्थापित गर्नका निमित्त तपाईँहरूले सक्दो सहयोग गर्नुहुनेछ भन्ने एकदमै आशा राखेका छौँ। यो पुललाई चाहिँ हामी एकदमै भाइरल पुल बनाउनका निमित्त हामी लागिरहेका छौँ। धन्यवाद। तपाईँहरूले चाहिँ आफ्नो तर्फबाट सक्ने सहयोग गरिदिनुहुनेछ भन्ने आशा गरेका छौँ। सके सहयोग गर्नुहोला, नसके भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद।